अंक ज्योतिषको दुनियाँमा केही अङ्कहरू यस्ता हुन्छन् जुन अरूभन्दा बढी रहस्यमयी र शक्तिशाली मानिन्छन्। आज हामी त्यस्तै एउटा विशेष अङ्क जीवन मार्ग 7 को गहिराईमा डुबुल्की मार्दैछौँ। यो अङ्क विश्लेषण, अध्यात्म र भित्री ज्ञानको प्रतीक हो। ल सुरु गरौँ है त। अंक ज्योतिषमा कुनै पनि महिनाको 7, 16 वा 25 गते जन्मिनुको एउटा एकदमै विशेष अर्थ हुन्छ। यदि यी मितिहरूमा जन्म भएको हो भने तपाईको मूलाङ्क 7 मानिन्छ। र आजको यो विश्लेषण ओहो तपाईहरूकै अद्वितीय स्वभावमा केन्द्रित छ।
हो, तपाई यही समूहमा पर्नुहुन्छ भने तपाई स्वभावैले रहस्यमयी, गम्भीर र अत्यन्तै बुद्धिमान हुनुहुन्छ। यो कुनै साधारण गुण होइन, यो त एउटा विशेष पहिचान हो जसले तपाईलाई भिडबाट अलग राख्छ।
त्यसोभए मूलाङ्क 7 भएका व्यक्तिहरूको स्वभाव आखिर कस्तो हुन्छ त? उनीहरूको पहिलो र सबैभन्दा बलियो पहिचान हो एक विश्लेषकको। उनीहरू हरेक कुराको जरोसम्म नपुगी छोड्दैनन्, सधैँ सत्यको खोजीमा रहन्छन्।
मूलाङ्क 7 का केही मुख्य स्वभावहरू हुन्छन्, जस्तै उनीहरू जन्मजात विश्लेषक हुन्, एकान्त प्रेमी हुन्छन् र विश्वास गर्नमा चाहिँ निकै होसियार। उनीहरू आध्यात्मिक र प्राकृतिक रूपमा समस्या समाधानकर्ता पनि हुन्छन्। आउनुहोस् यी प्रत्येकलाई अलि नजिकबाट बुझौँ।
उनीहरूको दिमाग अलि फरक तरिकाले चल्छ। जहाँ अरूले सतहमा मात्र हेर्छन्, उनीहरू त्यही कुराको गहिराईमा पुग्छन्। यो क्षमता सत्य र स्पष्टताप्रतिको उनीहरूको गहिरो भोकबाट आउँछ, जसले गर्दा उनीहरू कुनै पनि निर्णय हतारमा गर्दैनन्, बरु गहिरो सोच र विश्लेषणपछि मात्र लिन्छन्। मूलाङ्क 7 भएका व्यक्तिहरू प्राय अन्तर्मुखी हुन्छन्, मतलब पार्टी वा भीडभाडले उनीहरूको ऊर्जा घटाउँछ, जबकि एकान्तले उनीहरूलाई रिचार्ज गर्छ। हो, उनीहरू कम बोल्न सक्छन्, तर जब बोल्छन् नि, उनीहरूका शब्दहरूमा यति शक्ति हुन्छ कि सबैलाई प्रभावित पार्छ।
उनीहरूको विश्वास जित्न साँच्चै सजिलो छैन। उनीहरूले मानिसहरूलाई राम्ररी जाँच्छन्, पर्खन्छन् र त्यसपछि मात्र विश्वास गर्छन्। तर एकपटक विश्वास गरिसकेपछि त्यो सम्बन्ध जीवनभरको लागि हुन्छ। तर एउटा कुरा याद राख्नु महत्त्वपूर्ण छ, यदि त्यो विश्वास टुट्यो भने उनीहरू फेरि कहिल्यै फर्केर आउँदैनन्।
ल, यो त भयो उनीहरूको बाहिरी स्वभाव। अब लागौं उनीहरूको भित्री शक्तितिर। यो उनीहरूको त्यो गोप्य शक्ति हो जसले उनीहरूलाई अरूभन्दा बिल्कुलै फरक बनाउँछ। उनीहरूको छैठौं इन्द्रिय अर्थात् इन्ट्युसन।
यो वाक्यले उनीहरूको आन्तरिक शक्तिलाई ठ्याक्कै वर्णन गर्छ। उनीहरूको मनले जे भन्छ त्यो प्राय सत्य साबित हुन्छ। यो उनीहरूको सबैभन्दा ठूलो र शक्तिशाली हतियार हो।
यहाँ हामी उनीहरूको दिमागका दुई शक्तिशाली पक्षहरू बीचको गजबको सन्तुलन देख्न सक्छौं। एकातिर उनीहरूसँग तथ्य र तर्कमा आधारित विश्लेषणात्मक दिमाग छ, अनि अर्कोतिर उनीहरूसँग एक शक्तिशाली अन्तर्ज्ञान छ जसले बिना कुनै प्रमाण सत्य पत्ता लगाउँछ। यी दुईको सन्तुलनले नै उनीहरूलाई साँच्चै विशेष बनाउँछ।
उनीहरूको यही अन्तर्ज्ञान र विश्लेषणात्मक स्वभावले गर्दा उनीहरूलाई ध्यान, अनुसन्धान र जीवनका गहिरो रहस्यहरूतिर स्वाभाविक रूपमै आकर्षण हुन्छ। उनीहरू स्वभावैले चिन्तनशील र दार्शनिक प्रवृत्तिका हुन्छन्।
ल त अब हेरौँ कि यी अद्वितीय गुणहरूले उनीहरूको जीवनका व्यावहारिक पक्षहरू जस्तै प्रेम सम्बन्ध र करियरमा कस्तो प्रभाव पार्छन्।
आफ्नो विश्लेषणात्मक र गहिरो सोच्ने क्षमताको कारण मूलाङ्क 7 का व्यक्तिहरू अनुसन्धान, प्रविधि र मनोविज्ञान जस्ता क्षेत्रहरूमा स्वाभाविक रूपमा नै सफल हुन्छन्। लेखन जस्ता कामहरूले पनि उनीहरूको भित्री प्रतिभालाई बाहिर निकाल्न मद्दत गर्छ र उनीहरूलाई ती क्षेत्रहरूमा उत्कृष्ट बनाउँछ।
प्रेम सम्बन्धमा उनीहरूको मन जित्न अलिक कठिन हुन सक्छ। उनीहरूलाई आफ्नो व्यक्तिगत स्पेस, विश्वास र इमानदारी सबैभन्दा महत्त्वपूर्ण लाग्छ। यदि कसैले यी कुराहरू दिन सक्यो भने उनीहरूले जीवनभर टिक्ने एउटा गहिरो र स्थिर सम्बन्धको इनाम पाउँछन्।
अब हामी यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। अहिलेसम्म हामीले मूलाङ्क 7 का सबै गुणहरूलाई हेर्यौं र अब निष्कर्षमा उनीहरूको विशेष शक्ति के हो भनेर छोटकरीमा हेरौँ।
हो, यसमा कुनै शङ्का छैन कि यी मितिहरूमा जन्मिएका व्यक्तिहरू साँच्चै नै विशेष हुन्छन्। उनीहरूको सोच्ने तरिका, महसुस गर्ने क्षमता र संसारलाई हेर्ने दृष्टिकोण अरूभन्दा फरक र गहिरो हुन्छ।
र अन्त्यमा यो कुरा सधैँ याद राख्नु महत्त्वपूर्ण छ, मूलाङ्क 7 हुनु भनेको ज्ञान, रहस्य र आध्यात्मिक शक्तिको उपहार पाउनु हो। यो उनीहरूको पहिचान हो, उनीहरूको शक्ति हो।
अब जाँदा जाँदै एउटा प्रश्न मनमा रहन्छ, मूलाङ्क 7 भएका व्यक्तिहरूमा कुन शक्ति बढी प्रबल हुन्छ?
उनीहरूको तार्किक विश्लेषण गर्ने समर्थ क्षमता वा उनीहरूको शक्तिशाली छैठौं इन्द्रिय? यो साँच्चै सोच्न लायक कुरा हो।
परामर्श लिन मन लाग्यो भने दुईवटा बाटो देखाइएको छ। पहिलो, सिधै फोन गरेर परामर्श लिने अनि दोस्रो, दैनिक ज्योतिष सम्बन्धी टिप्सका लागि सामाजिक सञ्जालमा जोडिने।
सिधै सम्पर्क गर्नका लागि यो नम्बर दिएको छ, 9705192939।
अनि दैनिक रूपमा ज्योतिष र वास्तुबारे केही न केही जानकारी पाइरहनका लागि सामाजिक सञ्जालमा फलो गर्न पनि आग्रह गरिएको छ।
र अन्त्यमा उनीहरूले आफ्नो सेवालाई तीनवटा शब्दमा समेट्छन्, जुन उनीहरूको ट्यागलाइन पनि हो: सत्यज्ञान, सद्भाव र सिद्ध मार्गदर्शन।